शेयर बजारमा यो साता नेप्से इण्डेक्स घटेको छ। मौद्रिक नीतिबाट शेयर बजारलाई केही सकारात्मक सम्बोधन भएको भए पनि अन्य विषयमा अन्योल हुँदा लगानीकर्ता पर्ख र हेरको रणनीतिमा देखिए। नेप्से इण्डेक्स यो साता अघिल्लो साताको तुलनामा 31 अंक भन्दा बढीले घटेर १,१९३.३९ अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इण्डेक्स पनि ६ अंक भन्दा माथिले घटेर २५१.४२ अंकमा बन्द भएको छ। यसरी हेर्दा बजारमा लगानीकर्ताले निकै कम उपस्थिति देखाएको देखिन्छ, जसले कारोबार समेत निकै कम भएको छ। यो साता मात्रै १८६ कम्पनीको १ अर्ब ५४ करोड ५१ लाख ५७ हजार रुपैयाँ बराबरको ४७,५४,५२० किता शेयरहरू खरिद बिक्री भएका छन्। यस साता कारोबार रकमका आधारमा ३५ करोड ८० लाख १० हजार रुपैयाँको कारोबार भएर सबैभन्दा धेरै कारोबार प्राइम लाइफ इन्स्योरेन्सको भएको छ। Nabil bank, Nepal investment bank र नेपाल इन्स्योरेन्स कम्पनीको शेयरमा पनि उच्च कारोबार भएको छ। यो साता रिलायन्स फाइनान्स, मिथिला र नेपाल इन्स्योरेन्सको हकप्रद शेयर र मिथिला लघुवित्त वित्तीय संस्था, नेपाल इन्स्योरेन्स र परवाड कम्युनिटी लघुवित्तको बोनस शेयर नेप्सेमा सूचीकृत भएका छन्। कारोबारमा आएका अधिकांश इन्डेक्सहरूमा गिरावट आउँदा नेप्से परिसूचक दबावमा परेको देखिन्छ। बजारमा अनलाइन कारोबार सुरु भएपछि लगानीकर्ता कसरी कारोबार गर्न सकिन्छ भनी अन्योल हुँदा कारोबारमा प्रभाव परेको समेत देखिन्छ।